नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। हामीले सदा चाहिँ आज चाहिँ मनोबिज्ञान सम्बन्धी भिडियो लिएर आएका छौँ। यसमा चाहिँ साइकोलोजी शब्द ग्रिक भाषाबाट बनेको आएको हो र यो दुईवटा शब्दले बनेको हुन्छ, साइकी प्लस लोगस। साइकीको सोल और साइन्स और स्टडी, जसको अर्थ हुन्छ the science of soul or the study of science, sorry soul, जसको अर्थ हुन्छ आत्माको विज्ञान वा अध्ययन भन्ने बुझिन्छ। हामीले चाहिँ के बुझ्नु पर्यो भने पहिलो विश्वयुद्धबाट साइको एनालाइसिस, गेस्टाल्ट र बिहेभियरिजमको विकास भयो र साइको एनालाइसिस र गेस्टाल्ट र साइकोलोजीको विकास स्ट्रक्चरलिजमबाट भयो भने बिहेभियरिजमको विस्तार चाहिँ फङ्सनलिजमबाट भयो भन्ने कुरा बुझ्नु पर्यो। त्यसै गरी प्राचीन कालमा मनोविज्ञानलाई, प्राचीन कालमा साइकोलोजीलाई चाहिँ आत्माको विज्ञानका रूपमा प्रस्तुत गरिएको थियो, जसमा चाहिँ आत्माको विज्ञानका रूपमा स्वीकार्ने दार्शनिकहरू डेमोक्रेट्स, प्लेटो, एरिस्टोटलले चाहिँ यो आत्माको विज्ञानका रूपमा मनोविज्ञानलाई आत्माको विज्ञानका रूपमा स्वीकार गरे। त्यसै गरी मध्ययुग भन्नाले सन् 500 देखि सन् 1500 सम्म मध्ययुगमा चाहिँ मन वा मस्तिष्कको विज्ञानका रूपमा यसलाई चाहिँ परिभाषित गरियो। मनोविज्ञानलाई मन वा मस्तिष्कको विज्ञानका रूपमा परिभाषित गरियो। Kant, Leibniz, Hobbes, Locke, Pestalozzi, Titchener जस्ता मनोवैज्ञानिकहरूले चाहिँ यस परिभाषालाई चाहिँ जोड दिएका छन् अथवा स्वीकारेका छन्। त्यसै गरी सन् 1500 देखि 1900 सम्म, सन् 1500 देखि 1900 सम्म चाहिँ चेतनाको विज्ञानका रूपमा यसलाई चेतनाका विज्ञानका रूपमा चाहिँ प्रस्तुत गरियो। त्यसै गरी विलियम वुन्ट, भाइब्स र जेम्स जस्ता मनोवैज्ञानिकहरूले चाहिँ चेतनाको विज्ञानका रूपमा मनोविज्ञानलाई स्वीकारे। त्यसै गरी सन् 1908 पछि व्यवहारको विज्ञान अथवा व्यवहारको अध्ययन गर्ने विज्ञानलाई मनोविज्ञान भनियो। यस परिभाषालाई आधुनिक र वैज्ञानिक धारणा मानेका छन्, जस्तै J.B. Watson, Woodworth, B.S. Blooms, B.F. Skinner आदिले यस धारणालाई चाहिँ स्वीकारेका छन्। यस धारणा भन्नाले व्यवहारको अध्ययन गर्ने विज्ञानलाई हो मनोविज्ञान हो भनेर स्वीकार गरिएका छन्। त्यसै गरी विलियम वुन्टले प्रयोगात्मक विज्ञानको थालनी गरेकाले यिनलाई मनोविज्ञानका पिता भनिन्छ। विलियम वुन्टले प्रयोगात्मक विज्ञानको थालनी गरेकाले यिनलाई मनोविज्ञानका पिता भनिन्छ। मनोविज्ञान सम्बन्धी परिभाषा निम्नअनुसार छन्। मनोविज्ञान आचरण र व्यवहारको सकारात्मक विज्ञान नै मनोविज्ञान हो। यो भनेको चाहिँ यो भनाइ चाहिँ म्याकडगल। अर्को रहेको छ मनोविज्ञान भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान हो, जेबी वाटसन। मनोविज्ञान भनेको व्यवहारको अध्ययन गर्ने विज्ञान हो, जेबी वाटसन। मनोविज्ञान भनेको व्यवहार र अनुभवको अध्ययन गर्ने विज्ञान नै के हो, मनोविज्ञान हो भने बीएफ स्किनरले मनोविज्ञान भनेको व्यवहार र अनुभवको अध्ययन गर्ने विज्ञान मनोविज्ञान हो। त्यसै गरी मानव स्वभाव र प्रकृतिको अध्ययन नै मनोविज्ञान हो, यो चाहिँ बोरिङले भनेका छन् भने प्राणी र वातावरण बीचको आपसी अन्तर्क्रिया, प्राणी र वातावरण बीचको आपसी अन्तर्क्रिया अध्ययन गर्ने विज्ञान नै मनोविज्ञान हो, मर्फी। वातावरणसँग सम्बन्धित व्यक्तिका क्रियाकलापहरू अध्ययन गर्ने विज्ञान नै मनोविज्ञान हो, वुडवर्थले। वातावरणसँग सम्बन्धित व्यक्तिका क्रियाकलापहरू अध्ययन गर्ने विज्ञान नै मनोविज्ञान हो भनेर वुडवर्थले भनेका छन्। त्यसै गरी मानव र पशुहरूको व्यवहार, मानसिक प्रक्रियाको वैज्ञानिक अध्ययन गर्ने विज्ञान मनोविज्ञान हो, डोनाल्डले भनेका छन्। त्यसै गरी प्राणी र मानव जातिको व्यवहारको विज्ञान, प्राणी र मानव जातिको व्यवहारको विज्ञान मोर्गनले चाहिँ प्राणी र मानव जातिको व्यवहारको विज्ञान भनेका छन् मनोविज्ञानलाई। त्यसै गरी प्राणीको मानसिक क्रियाकलापको विज्ञान जेपी गिलफोर्ड। त्यसैगरी 10 नम्बरमा रहेको छ प्राणीको अनुभूति र व्यवहारको समायोजनमाथि जोड दिने विज्ञान एलएम मुन यो भनेका छन्। त्यसैगरी आन्तरिक चेतना, अनुभूतिहरू, संवेदना, भावना, विचार, अठोट जस्ता विषयको अध्ययनमा जोड दिने शास्त्रलाई मनोविज्ञान भनिन्छ, डब्लु ओडन्ट चाहिँ भनेका छन्। मनोविज्ञान मानव व्यवहारको विज्ञान हो, पिल्सोरी तथा काल्सनिकले चाहिँ मानव व्यवहारको विज्ञान नै मनोविज्ञान हो भनेर भनेका छन्। साथीहरू, शिक्षा मनोविज्ञानतर्फ जाऊँ। शिक्षा मनोबिज्ञान चाहिँ मनोविज्ञानको एक शाखाका रूपमा प्रस्तुत गरिएको थियो भने सन् 1900मा यो मनोविज्ञान एउटा शाखाका रूपमा देखा परेको थियो। त्यसपछि चाहिँ सन् 1920 पछि छुट्टै विधाका रूपमा रुसोबाट चाहिँ प्रस्तुत भएको पाइन्छ। त्यसै गरी विलियम वुन्टले चाहिँ मनोवैज्ञानिक परीक्षणलाई शिक्षाको क्षेत्रमा प्रयोग गर्न जोड दिने व्यक्ति विलियम वुन्ट हुन्। अब हामी शिक्षा मनोविज्ञानतर्फ जाउँ। शिक्षा मनोविज्ञानको परिभाषा यहाँ थोरै केही परिभाषाहरू छन्। त्यसै गरी शिक्षा मनोविज्ञानले शिक्षासँग सम्बन्धित सम्पूर्ण व्यक्तित्व र व्यवहारलाई समेट्छ, यो भनाइ चाहिँ स्किनरको रहेको छ। त्यसै गरी शिक्षा मनोविज्ञानले मानव प्रतिक्रियासँग सम्बन्धित वैज्ञानिक विधिद्वारा प्राप्त त्यस्ता सिद्धान्तहरूको प्रयोगलाई प्रस्तुत गर्छ जसले शिक्षण सिकाइ क्रियाकलापलाई प्रभाव पार्छ, अलिस क्रोले चाहिँ भनेका छन्। त्यसै गरी शिक्षा मनोबिज्ञान शिक्षाको विज्ञान हो, EAPL चाहिँ शिक्षा मनोबिज्ञान शिक्षाको विज्ञान हो भनेका छन्। त्यसै गरी शिक्षा मनोबिज्ञान मनोविज्ञानका ती तथ्य र सिद्धान्तको अध्ययन हो जसले शिक्षाको प्रक्रियाको व्याख्या, विश्लेषण र सुधार कार्यमा सहयोग पुर्याउँछ, बटलर। शिक्षा मनोबिज्ञान शैक्षिक विकासको क्रमबद्ध अध्ययन हो, स्टेफेन। त्यसै गरी शिक्षा मनोविज्ञानले व्यक्ति विशेषको जन्मदेखि वृद्ध अवस्थासम्म सिकाइ अनुभवहरूको वर्णन तथा व्याख्या गर्दछ, यो भनाइ चाहिँ क्रो एन्ड क्रो रहेको छ। शिक्षा मनोबिज्ञान त्यो विज्ञान हो जसले व्यक्ति विशेषमा देखा पर्ने परिवर्तनहरूको व्याख्या गर्दछ जुन उसमा विभिन्न विकासात्मक अवस्था पार गर्दा देखा पर्छन्, जड। त्यसै गरी शैक्षिक वातावरण वा मनोवैज्ञानिक पक्षहरूको अध्ययन नै शिक्षा मनोबिज्ञान हो, डब्लुसी ट्रो। शिक्षा मनोबिज्ञान आफ्ना विचारहरू र अधिकारहरू भएको विज्ञान हो। यसले आफ्नो मुख्य सामग्रीहरू सामान्य मनोविज्ञानबाट लिन्छ र शिक्षण सिकाइ प्रक्रियामा प्रयोग गर्दा यसको आफ्नै क्षेत्र हुन्छ, एचआर भाटिया। साथीहरू, यी रहेका थिए शिक्षा मनोबिज्ञान सम्बन्धी परिभाषाहरू। हामीले अघि मनोबिज्ञान सम्बन्धी परिभाषाहरू माथि प्रस्तुत गरिसकेका थियौँ भने यो चाहिँ शिक्षा मनोबिज्ञान सम्बन्धी परिभाषाहरू रहेका छन्। त्यसै गरी अब शिक्षा मनोविज्ञानको क्षेत्रहरू के के छ त? सिकारको पहिचान, सिकाइ प्रक्रियाको पहिचान, सिकाइलाई प्रभाव पार्ने तत्त्वहरूको पहिचान, शिक्षण प्रक्रिया र विधिको पहिचान, सिकाइ उपलब्धिको मूल्याङ्कन, मार्गनिर्देशन र सल्लाह, त्यसै गरी व्यक्तित्व र समायोजन। अब साथीहरू, शिक्षकका लागि शिक्षा मनोविज्ञानको आवश्यकता के छ त, महत्त्व के छ भन्ने कुरा यहाँ प्रस्तुत गर्दैछौँ। शिक्षा सम्बन्धी समस्या समाधान गर्न आवश्यक पर्ने, त्यसै गरी सिकारको व्यवहार, वृद्धि विकासको अवस्था थाहा पाई प्रभावकारी शिक्षण गर्न, सामाजिक समायोजनमा सहयोग पुर्याउन, शिक्षा सम्बन्धी शिक्षण सिकाइ कार्यमा वैज्ञानिक प्रवृत्ति आर्जन गर्न, विद्यार्थीको प्रकृति थाहा पाउन, मनोवैज्ञानिक समस्या पहिचान गर्न र तिनको निराकरण गर्न। साथीहरू, हामीले यसमा चाहिँ शिक्षा मनोविज्ञानका आवश्यकता, शिक्षा मनोविज्ञानको परिचय, शिक्षा मनोविज्ञानको शाब्दिक अर्थ र मनोविज्ञानको परिभाषा प्रस्तुत गर्यो भने अब आउने भिडियोमा मानव विकासात्मक चरणहरू को कसका अनुसार कति चरणहरू छन् भन्ने विषयमा चाहिँ अर्को भिडियो प्रस्तुत गर्नेछौँ। यहाँहरूका लागि यहाँहरूको साथ सहयोग रहनेछ भन्ने आशा छ।
मेरा यी भिडियोहरू मन परेमा लाइक, सेयर, सब्सक्राइब र कहीँ कमी कमजोरी भएमा कमेन्ट गरेर आफ्नो प्रतिक्रिया दिनुहुन अनुरोध गर्दछु। धन्यवाद।